यहाँ उहाँले चाहिँ अहिले भर्खरै यो टमाटरमा चाहिँ निकै किरा लागेको हुनाले किराको औषधि हान्दै हुनुहुन्छ। नमस्कार, अहिले चाहिँ म यो सानो टमाटर खेतीमा आएको छु। यो चाहिँ यस केराबारी गाउँपालिका वडा नम्बर 2 को सिंहदेवीको पनि चिसापानी टोलमा अवस्थित रहेको छ। यो चाहिँ विशेष गरेर अहिलेको वर्तमान समयमा धेरै युवाहरू विदेशीको अवस्थामा केही युवाहरूले चाहिँ विदेशमा मात्रै कति कर्म गर्ने, आफ्नै स्वदेशमा पनि स्वदेशी उत्पादन गरेर पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले अहिले केही युवाहरू चाहिँ विभिन्न कृषि पेसाहरूमा लाग्नु भएको छ। त्यो मध्येको यो एउटा टमाटर खेती यो अहिले एकदम वर्तमान समयमा धेरै युवाहरूले गर्दै आउनुभएको व्यवसाय। आज म यहाँ आएको छु। यो चाहिँ एउटा यस्तो उदाहरण हो कि जुन चाहिँ धेरै लगानीले मात्रै होइन, थोरै लगानीबाट पनि कुनै पनि एउटा पेसा व्यवसाय लिन सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। अब यो जम्मा समथिङ 3-4 रोपनीमा यो जम्मा टनेल निर्माण गरिएको छ। यहाँ लगभग 5-6वटा टनेलहरू रहेको छ। यो टनेल निर्माण गर्दा र अहिलेसम्म यसरी टमाटर खेती गर्दै आउँदाखेरि यहाँहरूलाई कति खर्च भयो यो टनेल निर्माण गर्नको लागि र अहिलेसम्म यो टमाटर खेतीबाट कति लाभ लिँदै हुनुहुन्छ भन्ने कुरा यहाँहरूलाई म यहाँ दाइ हुनुहुन्छ उहाँसँग म प्रत्यक्ष कुरा गर्नेछु। यो सम्पूर्ण विवरणहरू यहाँहरूले यही भिडियो मार्फत देख्न सक्नुहुनेछ। अब हामी भिडियोतर्फ लागौँ। पहिला चाहिँ परिचयबाट सुरु गरौँ न।
मेरो नाम यमन मुसङ लिम्बू, केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवी, चिसापानी। म चाहिँ यहाँनिर चाहिँ अब यहाँले व्याकरणमा देखिसक्नु भएको छ।
हजुर,
सानो मेरो एउटा प्रयास हो। केही वर्षभन्दा पनि पोहोरदेखि मैले चाहिँ टनेलमा चाहिँ टमाटर खेती गर्ने प्रयास गरिरहेको छु र यसपटक भने पोहोर दुईवटा टनेलबाट सुरु गरेको, यसपटक भने तिनवटा टनेल थपेर पाँचवटा टनेलमा चाहिँ खेती गरिरहेको अवस्था छ। यो देखिरहनु भएको चाहिँ यो भर्खर
निर्माण गरेको
रोपेको लगभग 15-22 दिन मात्रै हुँदैछ।
किरा पनि निकै लागेको छ होइन यो?
निकै यसमा चाहिँ आज चाहिँ रोगले चाहिँ यो टुटा एब्सोलुटा भन्ने किराले चाहिँ निकै सताइरहेको यो अवस्था छ। आज चाहिँ विशेष गरेर चाहिँ यो विषादी चाहिँ प्रयोग गर्नै पर्ने अवस्था आएको हुनाले चाहिँ म आज यहाँनिर आएको छु।
ठिक छ। अब यसको बारे थोरै म अर्को एउटा प्रश्न गर्छु। जस्तै यो अहिले जम्मा यहाँनिर 4-5वटा टनेलहरू निर्माण गरिएको छ। यो टनेलहरू यसरी तपाईँले निर्माण गर्दाखेरि यो जस्तै कुनै अनुदान या व्यक्तिगत रूपमा कसरी निर्माण गर्नुभयो र कति खर्च लाग्यो यसमा थोरै बताइदिनुहोस् न।
अनुदानको कुरा गर्दाखेरि पालिकाबाट यसपटक चाहिँ केही अनुदानहरू पनि मलाई प्राप्त भएको छ र पोहोर चाहिँ यो अहिले यो देखिरहनु भएको चाहिँ अनुदानकै कुरामा चाहिँ यो प्लास्टिक टनेल मात्रै अनुदान थियो र बाँकी सबै निजी बजेटबाटै यो निर्माण गरेको। यो दुईवटा यहाँ यो एउटा भयो, या मुनि एउटा छ। यो दुईवटा चाहिँ बाँसबाट तयार भएको छ, तयार गरिएको छ र माथि यहाँभन्दा माथि यही चिसापानी नै सिरानमा चाहिँ यसपटक चाहिँ अनुदानबाट ट्रस टनेल तिनवटा निर्माण भएको छ।
जम्मा यो सायद गरेर 7-8वटा टनेल निर्माण गर्नुभएको छ होइन त?
6-7वटा त्यस्तै छ। अब त्यसमा चाहिँ माथि चिसापानी सिरानको टनेलमा चाहिँ अहिले धमाधम फल लागिरहेको अवस्था छ। त्यो चाहिँ दसैँको सिजनमा हामीले खान पाउँछौँ।
अब यसैमा क्रमश कुरा जोडौँ। अब यहाँले यसरी वडा अनुदान अथवा पालिका अनुदान यसरी पाउनुभयो टनेल, अनि बाँकी कुरा चाहिँ यहाँले आफै निर्माण गर्नुभएको छ। यसमा तपाईँलाई यस निर्माण गर्दाखेरि कति खर्च लाग्यो र यसरी पालिकाबाट यसरी टनेलहरू अनुदान पाउँदा पालिकाप्रति तपाईँ कस्तो हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, कस्तो हुनुहुन्छ, त्यो थोरै बताइदिनुहोस् न।
अनुदान पाइरहँदा त स्वभावले हामीले अब खुसी मान्नै पर्छ, किनकि यहाँ 100% लगानी गर्नुपर्नेमा पालिकाको वडाको अनुदानबाट चाहिँ 50% अनुदान पाउँदा पनि हामीले धेरै राहत पुगेको छ। यो अघि पनि भने यो बाँसको टनेल बनाइरहँदा चाहिँ प्लास्टिक बाहेक अनुदान थिएन, तर यसपटक चाहिँ ट्रस्ट टनेलमा चाहिँ 50% अनुदानमा 3टा टनेल मैले निर्माण गरेको छु।
यसमा अलिकति राहत मिल्यो,
यसप्रति चाहिँ म 2 नम्बर वडा कार्यालय र पालिकाप्रति चाहिँ म हार्दिक आभार तथा धन्यवाद पनि म दिन चाहन्छु।
यसमा तपाईँ धेरै खुसी हुनुहुन्छ।
हजुर।
अनि यसै गरेर अब यसरी 2-4 वर्ष अगाडिदेखि सामान्य थोरै टनेल निर्माण गरेर भए पनि टमाटर खेती गर्दै आउनुभएको छ। यसमा यहाँलाई सन्तुष्ट असन्तुष्ट के लागेको छ थोरै बताइदिनुहोस् न यसमा।
अब किसानहरूलाई गाह्रो नै छ, जति मिहिनेत गरिन्छ त्यो मिहिनेत अनुसार फल प्राप्त हुन चाहिँ निकै गाह्रै छ। यहाँले यो देखिरहनु भएको छ यो ब्याकग्राउन्डमा, यसमा यो बिरुवा एकदमै मसिनो छ, तर यति मसिनोमै चाहिँ रोग लागिसकेको अवस्था छ। र टमाटर खेतीको विषयमा कुरा गर्दाखेरि जोखिम एकदमै छ।
हजुर,
कतिखेर के भइदिन्छ भन्ने नै स्वयंले थाहा हुँदैन। अब यो टमाटर खेती धेरै नै फरक छ सोचेभन्दा, तर अब यसमा प्राविधिक सिस्टम अनुसार चाहिँ जुन खेती सिस्टम अनुसार गरियो, लागि पर्यो भने केही हद त हुन्छ नै, नहुने त होइन।
सोचेभन्दा फरक हुनसक्छ प्रतिफल।
यसमा पैसा सिजन अनुसारको उत्पादन गर्न सक्यो भने पैसा पनि छ, तर जोखिम भने अत्यन्तै छ यसमा चाहिँ।
यो टमाटर बिरुवाहरू चाहिँ उन्नति पाओस् भन्ने उद्देश्यले यसरी विषादी छर्किने गरिन्छ। यहाँहरूले प्रत्यक्ष अगाडि देख्दै हुनुहुन्छ। उहाँ चाहिँ यस टनेलको जस व्यावसायिक नै हुनुहुन्छ। वर्तमान समयमा टनेल खेती नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि पनि अलिकति धेरै युवाहरूले, धेरै जनसमुदायहरूले रुचाउनु भएको पेसा हो। यो यसरी विषादी हान्दै हुँदाखेरि यो लगभग रोपेदेखि यसको फल प्राप्त हुँदासम्म कतिपटक हान्नुपर्ने हुन्छ?
विषादी ठ्याक्कै अब यसको टुङ्गो नै हुँदैन। अब मौसम प्रतिकूल अनुसार यसले चाहिँ स्याहार्नुपर्ने हुन्छ।
हजुर, मौसम अनुसार हान्नुपर्ने हुन्छ भनेपछि
अब बर्खाको टाइममा चाहिँ यो ढुसी बढी लाग्ने हुँदाखेरि चाहिँ लगभग ढुसीको दबाई चाहिँ हप्तामा एकचोटि चाहिँ लाउनै पर्ने हुन्छ अहिले चाहिँ, नभए चाहिँ गाह्रै छ। यो सबैभन्दा समस्या चाहिँ यो बेमौसमी तरकारीको चाहिँ यो ढुसीको कारणले टमाटरमा चाहिँ समस्या छ।
जस मौसम अनुकूल भइदियो, यो बोट बिरुवालाई राम्रो हुने खालको मौसम भइदियो भने चाहिँ खासै त्यत्रो धेरै विषादी लाउनु पर्दैन भनेपछि।
विषादी नै त्यस्तो विषादी नै अहिलेसम्म प्रयोग नै त गरेको छैन, सामान्य बाहेक चाहिँ होइन।
हजुर, 5वटा टनेलहरू निर्माण गरिएको छ। यो 5वटा टनेलमा टमाटर लगाइएको छ। आज चाहिँ एकदम मौसम पनि राम्रो छ है, रहर लाग्दो छ मौसम पनि। यहाँहरूले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो लगभग भर्खरै 10-15 दिन अगाडि रोपिएको यो बिरुवा हुनुपर्छ। यो निकै राम्रो छ। यता यो मल्चिङमा रोपिएको छ, तर अलिकति यसलाई विषादी लाउनु पर्ने देखिएको छ। यहाँ निकै किराले यसलाई समस्याग्रस्त बनाएको रहेछ, तर यो औषधि लाएपछि पक्कै ठिक हुन्छ भन्ने आशा गर्नुपर्दछ। यहाँ निकै राम्रो छ यतातिर पनि। यो चाहिँ के भएर मरेछ यो किरा लागेको। ठोको यार।
धेरै नै ठिक छ।
यो लाइनको
यो सकाउनु माथिल्लोमा आउन त्यसो भने यो दिउँ, यहाँबाट लाउँदै आउनु। यो भनेको कस्तो भने नि, यो लेखेको दुईवटा भनेको पातमा जुन हरियोपन हुन्छ नि त्यो सबै खाइदिएर यसमा जाली जस्तो हुन्छ क्या। हेर्दा
गुजी जति सबै सघाउनु डर
चाहिँ झन्डै उयो डरुवा जस्तो, तर डरुवा त सिधै पात सुक्छ, यो चाहिँ खाइसकेको क्या
भित्रको सबै सक्ने
यो चाहिँ त्यस्तो हो क्या।
बुझ्दैन छ नि यहाँ, थाहा भएन नि, बुढाले बुझेन क्या त्यो।
किरै त फोटोमा बुझेन भने के गर्छ,
तर केही हदसम्म त काम गर्छ होला।
योबाट चाहिँ लाग्न चाहिँ दिँदैन।
के हो
डरुवा
खासमा यो हामी बेमौसमी हानेर यस्तो भएको, रोपेर यस्तो भएको नि त।
बेमौसममा त गाह्रै छ नि त, धेरै
अनि त्यो यसको ठ्याक्कै बेला सिजनमा रोप्यो भने यस्तो हुँदैन हेर्दा फेरि।
धेरै जोगाउनु पर्छ क्या इपिआर चाहिँ। डरुवा लाग्यो भने किन्नु चाहिँ पर्दैन। अब त्यही छ।
यहाँबाट चाहिँ अलिक ढुवानी गर्न चाहिँ गाह्रो छ हौ।
अहिले कम छ र अलिक धेर होस् न गाडीले यतैबाट
त्यो माथि चाहिँ साह्रै ठिक छ है।
कृषिको भ्यू चाहिँ जाँदैन, कृषिको भ्यू चाहिँ जाँदैन। जस्तै मैले हालेको थिएँ 51 पुग्दै थियो,
कम जान्छ।
फेरि मेरो त क्यामेरा राम्रो छैन त्यही माथि।
यहाँ टेक्दा के हुँदैन। यहाँ प्र्याक्टिस पनि हुँदैछ होइन, यो म नि प्र्याक्टिस गर्दैछु। यसरी
सफेदा लो
गन यसरी हान्नुपर्ने रहेछ है। यसरी यहाँ पम्प दियो अनि यता यहाँनिर यसरी यहाँ प्रेस गरिदियो भने
आखेमु लु आलो भर्खर लिए त ल।
विषादी छर्किँदै गरेको चाहिँ यो हो। यो चाहिँ के लेखेको छ यहाँनिर, किङ स्टिबल। यो किङ स्टिबलले चाहिँ यो टमाटरमा लागेको के भन्छ यसलाई, डरुवा लागेको थियो भने चाहिँ यो किङ स्टिबल यो औषधि प्रयोग गर्नुपर्ने हुँदो रहेछ। यसले चाहिँ जति पनि डरुवा लागेको बोट बिरुवाहरूले चाहिँ यो छर्केपछि ती रोगले चाहिँ नष्ट गर्ने काम गर्छ र बिरुवालाई फेरि पुनर्जीवन दिने काम गर्दछ यो किङ स्टिबलले। यदि यहाँहरू पनि यस्तै खेती गर्दै आउनुभएको छ भने त्यो खालको अवस्थामा त्यस्तो समस्या भएको खण्डमा यहाँहरूले यो एग्रोभेटबाट किङ स्टिबल औषधि ल्याएर छर्कन सक्नुहुनेछ। यो टमाटर खेती जहाँ यहाँ गरिएको छ यहाँ चाहिँ यो खालको औषधि प्रयोग गरिएको छ। यो प्याकेटभित्र चाहिँ यस्तो खालको सासानो 5वटा प्याकेटहरू हुन्छन्। यो एउटा प्याकेट बराबर चाहिँ यहाँहरूले प्रयोग गर्नुभन्दा अगाडि यो प्याकेट बराबर जम्मा 15 लिटर पानीमा मिक्स गरेर यहाँले स्प्रे मार्फत टमाटरमा लाउनु पर्ने हुन्छ। औषधि चाहिँ यस्तो हुन्छ, ए देख्दै हुनुहुन्छ यहाँहरूले।
यहाँ तल यहाँहरूले यहाँनिर टनेलहरू देख्दै हुनुहुन्छ। यहाँ लास्टको टनेल हुँदै हुँदै यता माथि अनि यसरी निर्माण गरिएको छ। यहाँ सबै टनेलमा टमाटर लगाइएको छ। यसरी लाइन नै टनेल निर्माण गरिएको छ। यहाँनिर ठाउँ पनि एकदम घमाइलो राम्रो ठाउँ रहेको छ यहाँनिर। यहाँ चाहिँ म यो सानो टमाटर कृषि फर्ममा आएको थिएँ अनि मैले यसको बारेमा सम्पूर्ण डिटेल्स भिडियोमा मैले भनिसकेको छु र बनाइसकेको छु। यो भिडियो यहाँहरूले हेरेर कस्तो लाग्यो र यहाँहरूलाई यो मेरो सानो प्रयास कस्तो लाग्यो र यहाँको यो टमाटर खेती यहाँहरूलाई कस्तो लाग्छ, यो भिडियो हेरेर यहाँहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। म चाहिँ बेसी सिकारू छु होइन, भर्खर सिक्दैछु। अब यस्तै त होइन, लर्निङ बाई डुइङ भन्छ नि, गर्दै जाने सिक्दै जाने। जिन्दगी आउँदैखेरि हामी जन्मिँदैखेरि कहिले पनि परिपक्व हुँदैन। हामी जिरो माइन्डमा हामीले जन्म लिएका हुन्छौँ र जन्मे पश्चात हामीले विभिन्न कुराहरू हामीले पढ्दै गर्दै सिक्दै जाने कुरा हो। जिन्दगी नै एउटा सिकाइ हो। त्यसो हुँदाखेरि मैले सानो एउटा भिडियो बनाउने प्रयास गरेको छु। यो मेरो प्रयास यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। र हामी फेरि पनि यस्तै खालको समसामयिक र गाउँघरमा हुने भए गरेका कुराहरूको म भिडियो बनाएर लाउने गर्छु र यस्तै भिडियोमा यहाँहरूमाझ फेरि पनि हामी भेट्नेछौँ भन्दै आजको यो मेरो भिडियो यहीँ समापन गर्न चाहन्छु।